हेलो, ल है गाइज, हामी चाहिँ बिहे खान लाग्यौँ भैरवा टु माडी पाल्पा। बुढाबुढी सर बाइकमा जाँदैछौँ। अब चाहिँ हामी चोकमा पुग्छौँ। चोकमा पुगेपछि फेरि बाटो पनि हेर्नुपर्छ। चुटीखेल चोक हाम्रो घर चाहिँ यताबाट हामी पाल्पा जान्छौँ, यताबाट भैरवा जान्छौँ। हाम्रो मेन रोड चाहिँ यही चोक पाल्पा जाने जता जता पनि। अब हामी चाहिँ बुटोलतर्फ लाग्नुपर्ने हुन्छ। यो चाहिँ पारीतिर हामी चोक मार्केट अगाडि त्यति ठुलो छैन, त्यो पनि ठिक ठिकै छ। देख्दै जाँदैछ। ल, बिस्तारै जाने, अब बुढाबुढी मात्रै गफ गर्दै गयो। त्यसपछि हामी चोक चोकमा यसो हेर्दै अब रेड लाइट भएको एरियालाई छोडेर भित्र छिर्ने गर्दै मणिग्रामतिर पुग्यौँ। त्यताबाट पनि हेर्दै हेर्दै ठुलोबाहरू चाहिँ अगाडि गाडीमा जानुभएको थियो। हामी चाहिँ बिस्तारै जाने भनेर चाहिँ बाइकमा पछि हिँड्यौँ। हाम्रो ठुलोबाहरू चाहिँ गाडीमा हुन्थ्यो। कति प्याक हुन्छ क्या फेरि हेर्नु न, रेड लाइट बलेपछि साइडबाट छिर्नुपर्छ, सबलाई हतार हुन्छ क्या, साइडबाटै सबै छिर्दिने। हामी पनि के कम, हामी पनि त्यहीँबाट छिर्यौँ। त्यसपछि हिँड्यौँ हामी बुढाबुढी। यो चुवा चाहिँ कति राम्रो फुलेको, मैले व्हाइट मात्रै देखेँ, यहाँ पिङ्क रेड पनि छ कि कहाँ कहाँबाट ल्याउँछ। धेरै जस्तो सबै हाम्रोमा चल्ने भने गुप्ता नर्सरी, गुप्ता नर्सरीकै छ धेरै थोक यहाँ फुलहरू। मणिग्राम एरियातिर सबै लगभग सबै त्यही नै छ, गुप्ताले नै रोपेको धेरै छ। सरासरी जाँदा पनि साइडबाट नि कति धेरै बिजी हुन्छ नि, साइड रोडमा पनि मान्छेले त्यहीँ पार्किङ गरेको छ। त्यहीँ बुढाबुढी गफ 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 गफमा जानुपर्ने, के गर्ने, बाइकमा हिँड्दा आवाज यति ठुलो आउँछ, घर्र बाइकको आवाज, अनि केही सुनिँदैन। बुढाबुढी बोलेको पनि सुनिँदैन, बात मारेको केही आउँदैन। त्यसपछि यस्तै बोल्दै जाने होला। हाम्रो चाहिँ आकाशे पुल राम्रो बनाएको छ हौ। हाम्रो एरियामा भन्दा बुटोल एरियामा धेरै राम्रो बनाएको, यतातिर त्यस्तो छैन। उता अलि चाहिँ भलबारी चोक आइसक्यो अरे हामी भलबारी। यहाँनिर चाहिँ हामीभित्र फेरि ट्राफिक लाइट, यहाँबाट चाहिँ छिर्ने ठाउँै भएन, धन्नै सुरुमै पुगेछ, ओपन भइहाल्यो। त्यसपछि चल्दियो, गो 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 भन्दै जाँदैछौँ। ठुलोबाहरू चाहिँ गइसक्नु भयो, हामी चाहिँ बाँसटारी भेट्ने भनेको लास्टमा अब कतिखेर पुगिन्छ थाहा छैन, तै पनि जाँदैछौँ। हाम्रो चाहिँ यो बुटोल हाइवे हो, पौवा होटल ठुलो छ यहाँको, शङ्करनगरको पानी ट्याङ्की, सबैतिर हेर्दै हेर्दै गएको छन्। अब कुन लाइन निनिको गर्छ, कुन लाइन रेड लाइट बलेछ भन्दै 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 जाँदैछौँ बुढाबुढी मात्रै। जता हेर्थ्यो त्यही छ कि झ्याउ लाग्ने बाटो त, बाटो त खुल्लै हुने, तर अब रेड लाइट बल्यो भने साइड छिरो, साइडमा छिरो भने जताततै चेपिने गरी जानुपर्छ। छेउछेउतिर होटल हेर्दै जाने, ठुलो ठुलो कता कता छ भन्दै भन्दै। त्यो चाहिँ तिलोत्तमा नगरपालिका, हाम्रो बुटोल पनि होटल नै छ ठुलो ठुलो छ। यहाँ फेरि एरियामा राम्रो बनाएको छैन, बिचमा बाटो काट्ने त्यस्तै हुन्छ, भिडामभिड, बिस्तारै गरे नि हुने हो, जाँदैछौँ। छोरी मान्छे त्यही माथि बिचमा फिलिलिलिलि स्कुटी कुदाउँछ भन्छ, त्यसै पनि मेरो बुढोले झन् साह्रो अरूले कुदाएको देख्दा पनि त्यस्तै लाग्ने। अब चाहिँ जानुपर्छ हामी बुटोल छिरियो, बुटोल उपमहानगरपालिका। हाम्रो चाहिँ तिलोत्तमा चाहिँ नगरपालिका, बुटोल चाहिँ उपमहानगरपालिका हाम्रो बुटोल भनेको चाहिँ। अब चाहिँ हामी बुटोल छिर्यौँ, तिलोत्तमा कटेर उपमहानगरपालिका। जताततै राम्रो बनाएको छ यो।
अस्ति बहेछ होइन, पानी धेरै आएर। यस्तो खोला, त्यो त कति ठुलो देखाएको थियो। 1 नम्बर बाइपास अरे, 1 नम्बर बाइपास। धेरै खनिसक्यो अरे है। यस्तो खोला खन्। झरना। 2 नम्बर बाइपास पनि धेरै खनिरहेछ। तिनवटा कि कतिवटा निकालेको बाइपास। छि, फोहोर भयो। अर्को बाइपास कहाँ खन्दैछ? बाटो त छि, मेरो सबै सुरुवाल फोहोर भयो। Danger construction. Challenging. नागढुङ्गाको पनि यस्तो छैन है, यति भिड चट्टान। 3 नम्बर बाइपासको लाइट पनि कति स्लो मधुरो बालेको छ। बाइपास 3 नम्बर। टन्नै टन्नै खनिसकेछ भाइ। अब वहाँबाट निक्लिने टनेल। भिड हेर न। पुरै रेड लाइट लगाइदियो। ओ पुल, पानी बस्ने ठाउँ। फाइनल टनेल। पानी चाहिँ यति ठुलो आइरहेको रहेछ। फाइनल टनेल। पानी कस्तो चुप भएर टाढी त ऊबाट रस आएको कि टनेल हाल्दैन पुरै। यस्तो गरेर त पानी झर्ने पाइप राख्दैछ नि पुरै, तर पाइपबाट नझरेर रस आएर झऱ्यो। हेर्नुहोस् खै। यहाँ पनि बनाउँछ। पहिरो झर्नुभन्दा पनि डर लाग्ने डर लाग्नेमा बनाएको बाइपास। यस्तै गरेर घर बनाउनु पर्ने छ होला, डर हुन्छ। सक्यो, यहाँदेखि अब लाग्ने उकालो। भूत खोला चिडियाघर। यहाँबाट जान्छ हिँड्नुमा माथि केबल कार। ल भूत खोला मोटरसाइकल रिकन्डिसनर। मोटरसाइकलको मोटर पनि छैन।
होइन।
उकालोमा बाटो।
त्यस्तो बाटो छ, अझ दुई दुईजना लिएर हिँड्नु भएको। हामीले त सकर किनेदेखि फेरेको थिएनौँ। अस्ति उता पोहोर जाडोको बेलामा पूर्व गएको थियौँ। 550 किलोमिटर हिँड्दाखेरि चाहिँ सकर घस्केछ होला कि, अनि त्यतिखेर चेन्ज गरेको। आउँदा जाँदा हजार लगभग 1200-1400 किलोमिटर कुदाएको थियौँ कि हामी त्यतिखेर। अनि त्यो अलिक धुलोहरू धेरै लागेपछि घिस्रिँदो रहेछ, त्यही भएको थियो। अनि आएर बनायौँ फेरि। हामीले चुक्ने हो कि आयो नपुगिकन। उकालो यस्तो। माझगढी गाउँपालिका। होइन, धान त यसरी हुने रहेछ माथिदेखि।
चाहिँ हाम्रो खानपानको लागि गयौँ। यता चाहिँ फेरि ट्याँ ट्याँ र टु टु बजाइरहेको छ कि केही सुन्ने छैन, त्यही भएर मैले चाहिँ नहानेर चाहिँ हामीले टिका लाउनेले लगाइदिइराख्नु भएको छ, बुढाबुढी मान्छेहरूले, खानेले खाइरहेछन्। ट्याङ ट्याङ र टुङ टुङ बजाउँदा चाहिँ फेरि भिडियोमा कपिराइट भनेर हान्छ, दिमाग खराब हुन्छ। अलिअलि चलाउनु खोज्दा सिक्दा सिक्दै सुइत्त गइदिन्छ, हेरेको हेरेकै म त हेरेको हेरे। ओहो, हाम्रो ठुलो मम्मी, मेरो मम्मीको दिदी, अनि यता म, यता भेना, यता अरू आन्टीहरू खानुहुँदैछ, यता फेरि मेरो बुढा, दाई, ठुल्बा सबैजना बसेर खाना खाइयो। पहाडको ठाउँमा बसाइ यस्तै त है, कपाकप दिँदैछन् मेरो बुढा र दाइले अनि ठुल्बाले। उता फेरि दिने आमा पार्टीहरू रहेछन्, एकै खालको लुङ्गी टी सर्ट लाउने। म चाहिँ यसो भिडियो हानिदिएको उतिर परतिर घुमाएर। पहाडतिर बिहे खानु पनि रमाइलो हुन्छ हौ। धेरै वर्षमा गएँ यसपालि पहाडमा बिहे खान पनि, त्यो पनि माडी फर्स्ट टाइम गएको। उता भाउजू एक्लै खाइरहनु भएको रहेछ, मिलाएर राखेछ। खपाखप भोक पनि चल्यो, खाइपिइसक्यो। यताउति सबैलाई घुमाएर हेऱ्यो, सबैले मिठो मिठो मानेर खाँदैछन्। खानपिन कार्यक्रम अब हाम्रो चाहिँ समाप्त हुन्छ, अरूको सुरु हुँदैछ। ल ल ल, सँगै खाएको आन्टीहरूले खानुभएको छ। म चाहिँ भिडियो बनाएर यस्तो घुमाएर हेरिदिँदैछु। मान्छे त झन् झन् भरिसक्नुभएको छ, धेरै धेरै हुँदै हुँदै भेना दिनुहुँदैछ। यता न सकियो खाएर, यता बाहिर फेरि नाच्दैछन्, टाङ्राङ र टुङ्रुङ, टाङ्राङ र टुङ्रुङ के के हो, नाचेको हो कि के गरेको थाहा छैन, एक्सर्साइज गरेको। बाजेहरूको फाल्टै गफ चल्दैछ यता। यता फेरि खानेकुरा कोहीले देखाएर यता नाचिराखेको पनि देखेँ। यता फेरि भातखोरे अङ्कलको कुरा चल्दैछ, के भन्ने मैले।
माडी पनि आइयो, बिहे पनि खाइयो, अब घरतिर लाग्यो। के लेखेछ? माझगढी कि के लेखेछ भाइ? होइन, टाइम पनि देखाउँदो रहेछ।
479।
479। अनि?
बाँसटारी अरे नाम चाहिँ, आँपघारी मात्रै छ लास्टमा। बाँसटारीमा अबे रेकर्ड भएछ साला।
हर्ष।
एकछिन ट्राई गर्छु है।
हर्ष।
हेलो ड्राइभर दाइ, हाई हाई हाई।
हर्ष के?
बाटो पनि यस्तो भयो। धन्नै ड्याडी देखियो भाइ पाल्पाको रोडमा। जस्तै।